दर्शकवृन्द, ड्युटीमा खटिरहेकी ट्राफिक पुलिसमाथि एउटा व्यक्तिले दिउँसै हातपात गरेको भिडियो भने यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। दर्शकवृन्द, ड्युटीमा खटिरहेकी ट्राफिक पुलिसमाथि सुरक्षा छैन भने हामी आम सर्वसाधारणमाथि सुरक्षा कसरी हुन्छ? के साँच्चीकै यो सरकार कमजोरी हो? के लाग्छ तपाईँलाई? यदि यो सरकार बलियो भएको भए आज यो यस्ता घटनाहरू धेरै बाहिर आउँथेनन् होला। दर्शकवृन्द, के लाग्छ तपाईँको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गरेर भिडियो सेयर गरेर फलो गरिदिनु होला। बाँकी भिडियो हेर्नुहोस्।
यस्तो छ केटा हो नेपालमा ड्युटीमा खटिएका प्रहरी नै सुरक्षित छैनन् त आम नागरिकहरू कसरी सुरक्षित होलान् यो देशमा? एउटा ड्युटीमा खटिरहेकी महिला प्रहरी त सुरक्षित छैन भने हाम्रो देशमा आम नागरिकहरू कसरी सुरक्षित होलान्? यस्तो छ केटा हो नेपालमा गुन्डा शैलीको राज। एउटा ट्राफिकले उसलाई सम्झाइरहेको छ, यहाँबाट बाटो नकाट्नुहोस्, माथि आकाशे पुल छ त्यहाँबाट बाटो काट्नुहोस्, यहाँ दुर्घटना हुनसक्छ भनेर सम्झाइ बुझाइ गर्दाखेरि सरी गल्ती भयो आजदेखि म गर्दिनँ भन्नु त कहाँ हो, सिधै उसँग जङ्केर एउटा महिला एउटै उतिखेर चाहिँ ऊ दिदी एक्लै थियो कि, एक्लै देखेर ऊ माथि सिधै हातपात गर्दाखेरि उन दुईजना ट्राफिक दाइहरू चाहिँ उता साइडनिर थियो कि, त्यहाँनिरदेखि फेरि यस्तो त्यहाँनिर भिडभाड भयो, त्यो देखेर चाहिँ उन दुईजना दाइहरू चाहिँ आएको, पछि आएको के। एकचोटि चाहिँ उसले हातपात गरिसक्यो, फेरि त्यो चाहिँ दोस्रोचोटि हातपात, दोस्रोचोटि यिनीहरूकै अगाडि पनि हातपात गर्यो के। त्यसपछि चाहिँ उसलाई यहाँबाट लगेर फेरि भ्यानमा हाल्यो, भ्यानमा हालिसकेपछि पनि फेरि अर्को एउटा प्रहरी दाइलाई हातपात गर्यो कि। यस्तो छ गाइस नेपालमा गुन्डा शैलीको राज, के गर्ने अब।
अब के गर्नु, यसो छ त नेपालको कानुन भन्छ। यो जेन्जीबाट चाहिँ लास्टै एकदम हेर्नु, यहाँ हात हेर्नु, मेरो घडी चुनाइदियो, मलाई हान्यो कि यहाँले उहाँले यस्तो हुन्छ भनेर हान्यो त।
कडा भन्दा कडा कारबाही हुनुपर्छ है उहाँको लागि।
हेर्नु यहाँ मेरो घडी चुनाइदियो, मलाई टोपी उडाइदियो। ए भगवान्, म त यहाँ ड्युटी बसेको हो नि त खासमा। मैले भने यहाँबाट मिल्दैन, माथिबाट जाने भनेको। ए नेपालको कानुन यहाँले त्यहाँले तिमीहरूले के गर्छ तिमीहरू आफ्नो काम गर, म हिँड्न नपाउने बाटो हो यसो हेर्नु ल। मैले त्यति भनेको मात्र हो। यस्तो खोजेर मेरो हात बटारिदियो कि अब घडी कहाँ पुऱ्याइदियो थाहा छैन।
के यो वर्दी लाउने हामी सबैको कुटाएर गाली खाने हो? हामी यही खाना आएको हो घरबाट। तपाईँहरू पनि यही मिडिया, हामी खटेको मान्छे, तर हामी जनतैबाट असुरक्षित छौँ।
जनताको सुरक्षाको लागि आएको यहाँ तपाईँले
के गर्ने?
के भन्न चाहनुहुन्छ यहाँबाट भन्नुहोस् आज।
हामी केही भन्न सक्दैनौँ। हाम्रो भन्ने हाम्रो प्रवक्ता हो, उहाँहरूले के भन्नुहुन्छ उहाँबाट सोध्नु होला। हामी ड्युटीमा खट्ने र कुटाइ खाने यहाँ।
गर्न मिल्छ भनेको मात्र हो, त्यत्तिकै मुख खानु थाल्नुभयो। अनि मैले धेरै मुख छाडेपछि मैले त्यो दाइलाई बोलाउनु खोजेको थिएँ। अनि त्यसपछि के गर्नुभयो, मेरो हात बटार्नुभयो। मैले चाहिँ समातेको, आफ्नो डिफेन्स त गर्नु पऱ्यो नि त। त्यही भयो।
तपाईँलाई हात पनि हाल्नु पर्यो हो।
हात हाल्नु त पर्दैन यहाँ, हेर्नु हात बटारिदिनु भयो, घडी चुक्यो।
के भने त तपाईँहरूको अगाडि त्यहाँ दुई चारजना चाहिँ प्रहरी दाजुभाइलाई हामीले चाहिँ रोक्न खोज्दाखेरि हातले हाने होइन।
अब केटाले नसकेको म केटी मान्छेले सक्छु त।
यस्ता मान्छेहरू अहिले एकदम बढिरहेको छ। प्रहरी नै सुरक्षित छैन। होइन, प्रहरी मात्रै कोही सुरक्षित छैन यता यो गुन्डाहरूसँग।
तपाईँलाई हानेको?
तपाईँको अहिले यस्तो गुन्डागर्दी बढ्या हो, यो दिन दहाडे यस्ता हाम्रा चाहिँ के अरे तपाईँको चाहिँ आफ्नो आफ्नो काममा लागिरहेको दिदीबहिनीहरूलाई चाहिँ हात लाउनु भनेको कतिसम्म यिनीहरूको चाहिँ तपाईँको चाहिँ साहस बढ्यो होइन।
मेरो हात बटारिदियो, घडी चुकाइदियो।
सरकारले यस्तो कुरा पनि कदम उठाउनु यो साहस यस्ताहरूलाई यस्तो कानुनी दायरामा ल्याउनुपर्छ होइन, यस्तो कानुनी दायरामा ल्याउनुपर्छ कि अबदेखि मैले चाहिँ यसरी चाहिँ दिन दहाडे दिदीबहिनीलाई हात लाउनु भनेको चाहिँ तपाईँको चाहिँ अदम्य अपराध हो, अबदेखि गर्दिनँ भन्ने बनाउनै पर्छ यस्तो चाहिँ।
कहाँ गयो तिनीहरू? समाज सक्नु भएन?
अब हाम्रै अगाडि तपाईँको यसो गरिदिन्छ, रोक्न नसक्ने त्यस्तोलाई होइन। यिनीहरूको अपराधी हो नि त, अपराधी मानसिकताकाहरू यिनीहरूलाई लगेर प्रहरीले कसरी हुन्छ तपाईँको चाहिँ होइन, अबदेखि म यस्तो गर्दिनँ भन्ने चाहिँ बनाउनै पर्छ। गृहमन्त्री तपाईँको सुदन गुरुङले नै यसमा के गर्नुपर्ने गर्नै पर्छ। बाटैमा आएर यसो गर्ने भने नि सानोतिनो कुरा हो त।